Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. It's Monday, finally, and it's time for you to the opening page where we try to open up the page of your favorite celebrities' personal and professional life. So today, too, we're going to do the same thing. If you follow our official Facebook page of Radio Kantipur, then you know it very well. आज हामीसँग को हुनुहुन्छ भनेर। यस, तपाईँ फलो गर्नुहुन्न, तपाईँले लाइक गर्नुभएको छैन भनेदेखि I'm gonna let you know. आज हामीसँग हुनुहुन्छ very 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 talented actor र उहाँको चर्चा परिचर्चा अहिलेको अवस्थामा धेरै नै रहेको छ। तपाईँको वान अफ the personal फेभरेट्समा पनि पर्नुहुन्छ पक्कै पनि। So he is none other than a very talented actor Bipin Karki.
पछिल्लो समय बनेका चलचित्रहरूलाई सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने प्रष्ट रूपमा दुई खालका कलाकारहरूलाई हामी पाउने गर्दछौँ सिनेमाभित्र। एक, मूलधारमा बनेका सिनेमाहरूमा अभिनय गर्ने कलाकारको समूह, अर्को थिएटर आर्टिस्ट हुँदै चलचित्रमा अभिनय गर्ने कलाकारहरू। त्यसमा पनि थिएटर आर्टिस्टको रूपमा पहिचान बनाइसकेका कलाकारहरूको अभिनयलाई दर्शकले मुख्य रूपले रोज्ने गरेको पाइन्छ आजकल। त्यही माथि हरेक चलचित्रमा भूमिका अनुसार फरक फरक स्वाद दिलाउन सक्ने कलाकारहरूको त कमी नै छ नेपाली चलचित्र क्षेत्रमा भन्दा फरक नपर्ला। तर त्यो भिडमा एउटा नयाँ प्रतिभाको रूपमा उदाएका छन् कलाकार विपिन कार्की। उनी नेपाली चलचित्र क्षेत्रका लागि नयाँ अनुहार नभए तापनि उनले गरेको प्रयोग काम भने अवश्य पनि नयाँ मान्न सकिन्छ चलचित्रको लागि। सिनेमाहरूमा अभिनय गर्ने क्रममा चलचित्र छड्केमा गरेको उनको भूमिका, चलचित्र पशुपति प्रसादको बस मेडन र भर्खरै रिलिज चलचित्र जात्राको फणिन्द्र सबैमा उनको अभिनयको स्वाद फरक फरक लाग्दछ। एउटा कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण बोकेका विपिन कार्की हेर्दा जति लजालु स्वभावका भए पनि क्यामेरा अगाडि आएपछि भने सबै लाज शरम हराउने कुरा उनी बताउँछन्। पात्र अनि चरित्र अनुसार दर्शकलाई फरक स्वाद अनुभूत गराउन सक्नु नै एउटा कलाकारको कलाकारिता हो भन्ने मान्यता स्थापित छ विपिन कार्कीमा। त्यसैले विभिन्न चलचित्रहरूमा गरेको फरक अभिनयका कारण उनी एक अब्बल दर्जाका कलाकार रहेको कुरा प्रमाणित पनि हुँदै गइरहेको छ यति बेला आम दर्शक माझ। र यिनै प्रतिभाशाली कलाकार विपिन कार्की आज हामीसँग कुराकानी गर्न रहनेछन् कार्यक्रममा। आजको कार्यक्रम the opening पेजमा कलाकार Bipin Karki.
All right. Yes, definitely. We do have a very talented actor on our show. He is none other than Bipin Karki. Welcome to the show.
Thank you, thank you so much.
र स्पेसली तपाईँको कुरा गर्नु पर्दाखेरि तपाईँ एउटा यस्तो एक्टर हो जसले चाहिँ आफ्नो क्यारेक्टरमा भिज्नको लागि, क्यारेक्टरमा जानको लागि तपाईँ धेरै नै वर्कसप गर्नुहुन्छ, धेरै नै रिसर्च गर्नुहुन्छ अरे। Is this true?
हो, अब त्यो नगरी पनि हुँदैन जस्तो लाग्छ काम।
काम छैन,
अब यस्तो गर्नुको लागि मैले गरिनँ भने, मेरो वर्कआउट पुगेन भने, मैले गर्ने स्क्रिप्टमा जुन काम मैले गर्न सकिनँ भने अभियसली त्यसको आउटपुट त्यस्तो धेरै निक्लिँदैन जस्तो लाग्छ होइन।
एफर्ट पुगेन भने।
अनि त्यसैले मैले अब जति मेहनत गऱ्यो होइन, जति बनायो अनि त्यति नै बन्दै जाने हो, त्यो मलाई थाहा छ। त्यही भएर म मेहनत गर्न पछि पर्दिनँ।
तपाईँलाई कसैले इन्ट्रोड्युस गरिहाल्यो भने चाहिँ एज एन एक्टर मात्र इन्ट्रोड्युस गरेको मन पराउनुहुन्छ, specially theatre actor, a fine theatre actor
म एउटा आर्टिस्ट बन्न चाहन्छु होइन, एज एन एक्टर नै मलाई जस मनपर्छ।
मनपर्छ?
हजुर,
भविष्यमा के छ तपाईँको सोच? तपाईँ यही एक्टिङ गरेर नै जीवन व्यतीत गर्ने विचार गर्नुभएको छ कि होइन, I'll go for a direction or I'll produce movies यस्तो खालको?
होइन, अहिलेसम्म त त्यस्तो सोचेको छैन। अहिले मलाई एक्टिङ नै पुगिरहेको छैन होइन।
हजुर,
एक्टिङमै एकदमै राम्रो रेस्पोन्स आइरहेछ, फिडब्याकहरू राम्रो आइरहेछ। अनि मलाई अहिले अब त्यो अरूतिर मैले मेरो सोचेको छैन मैले।
सोच्नु भ्याउनु भएको छैन।
अब मलाई अहिले एक्टिङ नै गरिराखौँ, अब भोलि फ्युचरमा के हुन्छ त्यो त अब थाहा छैन।
So this is your passion.
यो मेरो एकदमै प्यासन हो।
Passion हो।
हजुर
Okay, so now let's go back to the initial phase. अब अहिले त तपाईँ विपिन कार्की भनेर कसले मात्रै चिन्दैन होला, if people are so much into movies भन्ने होइन।
हजुर हजुर, प्रायःले चिन्नुहुन्छ अहिले।
मुभी हेर्नेले त तपाईँलाई पक्कै पनि चिन्छ, अहिले प्रायःले चिन्नुहुन्छ होइन।
हजुर
सो इनिसियल फेजमा कस्तो थियो, तपाईँ कसरी चाहिँ इन्ट्रेस्टेड हुनुभयो? किनभने अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने विपिन कार्की तपाईँले चाहिँ धेरै इन्टरभ्युज दिनुहुन्न। So there must be so much people who really wanted to know तपाईँको भित्री कुराहरू।
हजुर, यस्तो हो, अब मैले फर्स्टमा स्टार्टिङ फेज चाहिँ मेरो एक्टिङको गुरुकुलबाट सुरु हुन्छ होइन। गुरुकुलमा मैले आजभन्दा 10 वर्ष अगाडिदेखि इन्भल्भमेन्ट छु म गुरुकुलमा। अनि मेरो एउटा डेडिकेसन अनि मेरो यो एक्टिङप्रतिको भनौँ न एउटा लगावले गर्दा नै मैले यहाँसम्म आइपुगेको हुँ जस्तो लाग्छ मलाई। अनि अब त्यो अडियन्सको माया, तपाईँहरूको भनौँ न क्रिटिक्स, अडियन्स, मिडियाकर्मीहरूको माया त छँदैछ होइन। त्यही हो। अब मैले थिएटर गरेँ, फर्स्ट फेजमा चाहिँ थिएटर गरेँ। अनि गुरुकुल सकिने चाहिँ बेलासम्म भनौँ न, गुरुकुल अहिले त गुरुकुल छैन काठमाडौँमा होइन। अनि गुरुकुलको जहिलेसम्म रह्यो त्यहाँसम्म चाहिँ मैले 63देखि अनि 69 I think त्यस्तै होला, 69 अब 2070 हुनसक्छ, मलाई एक्ज्याक्ट थाहा भएन।
सम्म।
त्यो टाइममा चाहिँ मैले गुरुकुलमा थिएटरमाहरू मात्र गरेँ भनौँ न। अब फर्स्ट फेजमा पढ्ने, अब त्यहाँकै इन्स्टिट्युसनमै हरेक कुरा म होस्टेलमा बसेर होइन गरेँ। अनि पछि चाहिँ मैले मुभी पनि सुरु गरेँ। मुभी चाहिँ अब एउटा आचार्य भन्ने फिल्म फर्स्टमा गरेको थिएँ मैले, जो प्रशान्त रसाइलीले डिरेक्ट गर्नुभएको थियो, भक्तराज आचार्यको बारेमा त्यो बायोपिक मुभी थियो होइन। अनि त्यसमा चाहिँ एउटा सानो रोल गरेको थिएँ। त्यहाँपछि लुटमा एउटा अर्को फेरि सानो रोल गरेँ होइन। अनि त्यहाँपछि चाहिँ मलाई छड्केमा एउटा चान्स पाएँ भनौँ न। अनि छड्केपछि चाहिँ अनि मेरो छड्के नि अब डेबुटेन्ट मुभी भन्न चाहन्छु।
जसले गर्दा चाहिँ तपाईँको रेकग्निसन प्राप्त गर्नुभयो भनौँ।
हजुर हजुर, छड्केबाट चाहिँ एउटा सबैले चिनिने होइन, सबैले फिल्म मेकर्सहरूलेदेखि लिएर अडियन्सले पनि चिनिने भएँ भनौँ न छड्केबाट चाहिँ। अब त्यति धेरै चिनिसकेको त थिइनँ, पछि पछि पशुपति प्रसाद पनि आयो होइन। पशुपति प्रसादमा पनि एकदम राम्रो रेस्पोन्स दिनुभयो मलाई, फिडब्याकहरू त्यस्तै राम्रो पाएँ। अनि अहिले जात्रामा पनि एकदमै राम्रो एप्रिसिएट गर्नुभएको छ होइन। यहाँसम्म आइपुगेको छु भनौँ न।
हजुर। यो काम पाउनको लागि कतिको स्ट्रगल गर्नु पर्यो त? अब फर्स्ट ब्रेकको कुरा गर्नुपर्दा अब तपाईँले सानो रोलबाट मैले ब्रेक पाएँ भनेर भन्नुभयो, त्यसको लागि पनि त केही त तपाईँले हुन्छ नि धाउनु पर्यो होला अथवा धाउनु परेन, के थियो?
हजुर, यस्तो मैले चाहिँ गुरुकुलबाट स्टार्ट गरेको भएर होइन, म अलरेडी थिएटरमा काम गर्थेँ। अनि मुभी मेरो लागि त्यति बेला चाहिँ मुभी गर्नै पर्छ, मुभीमा स्ट्रगल, म सानो रोलको लागि गर्नु परेन मैले होइन। अब कास्टिङ डिरेक्टरहरू त्यही मेरै गुरुकुलको सिनियर्स दाईहरू हुने होइन, अनि साथीहरू पनि हुने। अनि उहाँहरूले नै सानो रिक्वेस्ट गर्ने क्या, मेरो मुभीमा अलिकति थोरै एउटा रोल खेलिदेऊ न, मान्छे भइरहेको छैन भनेर गर्नुभएको थियो। त्यो सोगा दाई हुनुहुन्थ्यो कास्टिङ डिरेक्टर त्यसमा। अनि सोगा दाईले आचार्यमा त मैले इन्ट्रेस्ट देखाएँ कि खासमा एउटा राम्रो मुभी बन्छ जस्तो लागेको थियो मलाई होइन। बन्यो पनि, मलाई मन पऱ्यो पनि फाइनली त्यो मुभी। अनि त्यसमा चाहिँ मलाई सोगात दाईलाई मैले दाइ म पनि खेल्छु नि, मुभी गर्न मन लागिरहेछ भनेको थिएँ कि। थिएटर चाहिँ म मजाले गरिरहेको थिएँ होइन, गुरुकुलमा जस राम्रो राम्रो क्यारेक्टरहरू गरिरहेको थिएँ।
हजुर।
अनि सबैले थिएटरमा एप्रिसिएट गरिसक्नु भएको थियो मलाई। अनि मलाई हतार पनि थिएन, मलाई मुभी गरौँ गरौँ लाग्दैन थियो कि त्यति बेला।
हजुर।
अनि ल एकचोटि स्क्रिनमा पनि कस्तो देखिँदो रहेछ आफू भनेर ट्राई गर्न मन लाग्यो। अनि गरेँ आचार्य, ठिकै त्यस्तो सेटिस्फ्याक्सन त भएन होइन, हेर्दाखेरि ठिकै जस्तो भयो। अब सानो रोल थियो, अब मेरो देखाउने ठाउँ पनि त्यति नै हो जस्तो लाग्थ्यो, त्यति गरेँ। अनि पछि लुटमा पनि प्रवीण खतिवडा कास्टिङ डिरेक्टर थियो, अनि ऊ पनि मेरो एकदम मिल्ने साथी होइन। अनि उसले पनि मलाई एउटा म खेल्दिनँ यार भनेको थिएँ, अनि तर उसले मलाई के भन्यो भने होइन तैँले मेरो लागि पनि खेलिदिनुपर्छ यार यो रोल, म गर्दैछु एउटा त्यो एउटा मेन रोल चाहिँ, अनि त्यसको साइडमा मलाई अलिकति बुझेको मान्छे चाहिन्छ, त्यसैले तैँले गरिदिनुपर्छ भन्यो। मैले अब हुन्छ नि त अब साथीले त्यस्तो भनेपछि भनेर गरेँ। अनि त्यसमा चाहिँ Nigam Shrestha chief assistant director हुनुहुन्थ्यो होइन। अनि निगमले चाहिँ अर्को फिल्म बनाउँदो रहेछ छड्के, अनि त्यसमा मलाई उसले कास्ट गरिहाल्यो।
ओके, सो त्यसरी त अब तपाईँले पछाडि फर्केर हेर्नै परेन, ब्याक टु ब्याकले काम गरेर राख्नु भएको छ।
हजुर, त्यहाँपछि त खासै धेरै मैले त्यो काम पाउनको लागि गर्नु परेन कि मैले काम छान्नतिर नै लाग्नु पऱ्यो कि अब धेरै कामहरू आयो होइन त्यहाँपछि।
हजुर हजुर।
अनि अब एउटा आफूलाई फेरि पहिलेदेखि एउटा राम्रो मुभी, राम्रो काम, राम्रो टिमसँग मात्रै काम गरौँ जस्तो लाग्थ्यो। अनि राम्रो टिमहरू पाइसकेपछि चाहिँ गरौँ भन्ने लाग्थ्यो। अब धेरै स्क्रिप्टहरू आयो त्यो बिचमा छड्के पछाडि पनि। अब मैले धेरै स्क्रिप्टहरूलाई आफूलाई मन नपरेपछि त गर्ने कुरा भएन होइन, गरिनँ। अनि आफूलाई आएको स्क्रिप्टमध्ये मन परेको स्क्रिप्ट त गर्ने हो होइन, तर काम पनि गर्नु पर्यो, सर्भाइभ पनि अब एक्टिङै गरेर भइरहेको छु होइन।
हो हो
पछिल्लो 10 वर्षदेखि अरू के काम गरेको छैन भनेपछि कहिलेकाहीँ काम त गर्नैपर्छ होइन, सर्भाइभ हुनको लागि पनि।
हो।
अनि त्यही भएर अरू अरू एक दुईवटा फिल्महरू पनि गरेँ त्यो बिचमा, तर त्यति साह्रो त्यो फिल्महरूले सक्सेस पाएन होइन। मैले सुन्तली ताण्डव गरेको थिएँ कि, तर अलिक सानो सानो रोल थियो अनि त्यति पाएन।
हजुर हजुर
अनि पछि पशुपति प्रसाद भयो, अनि पशुपति प्रसादबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स पाएँ मैले, त्यहाँपछि जात्रा गरेँ।
हजुर। All right, in conversation with a very talented actor, one of the finest actor we have in our country. Yes, he is none other than Bipin Karki. उहाँको जीवनका पानाहरू पल्टाइरहेका छौँ, उजागर गर्दैछौँ। कार्यक्रम सुन्दै गर्नुहोला, तर अहिले पनि सानो ब्रेक will be right. हजुर, स्वागत छ फेरि पनि त्यो सानो कमर्सियल ब्रेक पछि। यदि तपाईँ भर्खर मात्र रेडियो ट्युन गरेर राख्नु भएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ। टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ लक्ष्मी दाईले र आज हामीसँग एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ र तपाईँले सुनि पनि सक्नु भएको छ होला हाम्रो फर्स्ट कमर्सियल ब्रेक अगाडि उहाँका इनिसियल फेजका कुराहरू भएका थिए। यस, उहाँ हुनुहुन्छ विपिन कार्की र विपिनजीलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हस्, thank you.
The very formal way है।
ठिक छ।
हजुर, सो अहिले भने धेरै दर्शकहरूले मन पराउनुहुन्छ तपाईँको क्यारेक्टर, स्पेसली तपाईँको क्यारेक्टर यति नोटिसेबल भएको छ कि, यति छाप पार्न सफल भएको छ कि पिपल टक अबाउट it. भस्मे होस् होइन, जात्रामा फडिन्द्र होस् होइन, त्यो कुराहरूमा पनि अब धेरैले मन पराइराख्नु भएको छ।
हजुर,
सुरु सुरुमा अब तपाईँले भनिहाल्नु भयो छोटो छोटो रोल्स मैले पाएँ भनेर। एउटा एक्टरको लागि मेन लिड प्ले गरौँ भन्ने खालको सपना कतिको हुन्छ?
त्यो त सबैमा हुन्छै जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर, एउटा हुन्छ नि, किनभने
हरेक एक्टरले चाहिँ अब एउटा म लिड क्यारेक्टर गरौँ भन्ने चाहिँ अब फर्स्टमा त नहोला होइन, तर अब एउटा भनौँ न सानो सानो रोल गरिसकेपछि चाहिँ अब एट the and के गर्ने त त्योभन्दा पछाडि भन्दा अब लिडै गरौँ जस्तो लाग्छ क्या।
हजुर, the more you get the more you wish, त्यो पनि होला सायद होइन।
त्यो त त्यही हो, अब त्यो आउँदै गएपछि अनि डिजायरहरू त अब बढ्दै बढ्दै जाने कुरा हो होइन।
हजुर हजुर हजुर,
त्यो भएर अब तर लास्टमा त त्यही नै हुन्छ कि एक्टरहरूको भनौँ न सामान्यतया। अब मेरो चाहिँ त्यस्तो हुन्छ, अरूको के हुन्छ थाहा छैन होइन।
हजुर
मलाई फर्स्टमा लाग्थ्यो अलिक लिड, मैले गुरुकुलमै पनि स्टार्ट मुभीहरू स्टार्ट नगर्दा पनि गुरुकुलमा म एकदम पासिङ रोल्सहरू पनि गर्थेँ कि फर्स्ट फर्स्ट फेजतिर भनौँ न गुरुकुलको।
हजुर हजुर,
अनि
हो यही हो यही हो भन्ने टाइप।
नारा लाउने होइन, अनि स्वाट कुद्ने, कसैलाई पक्र्यो भने नबोलिकन भनौँ न पुलिस सुलिस बन्ने होइन, गुडुडुडु खेदाउने, त्यस्तो भिडहरूमा काम गर्ने त्यस्तो गर्थेँ।
हजुर, हजुर हजुर, ओ
अनि मलाई लाग्थ्यो कहिले पाउने होला होइन, यस्तो रोलहरू गर्नु पाए त साइडमा गरिरहेको हुन्थ्यो नि अरूले, मलाई पनि यस्तो रोल दिए पनि हुने जस्तो लाग्ने कि।
हजुर हजुर, ओ ओ
तर टाइम हुने रहेछ होइन, एउटा टाइम आफै त्यो टाइमले मेहनत गर्दै गयो भनेदेखि एउटा डेडिकेसन भयो भनेदेखि चाहिँ आउने रहेछ भन्ने।
र डेडिकेसनको कुरा गर्नुभयो, मिहिनेतको कुरा गर्नुभयो र हामीले यो जुन कालोपोथीको टाइममा मिनजीलाई चाहिँ कार्यक्रममा लिएर आएका थियौँ होइन।
हजुर, ए हजुर,
अनि मिनजी अनि साथमा हाम्रो रेमन दाई, उहाँ पनि थिएटर एक्टर हुनुहुन्छ, रेमन दाई पनि, र धेरै कलाकारहरूले चाहिँ जो चाहिँ एसोसिएट हुनुहुन्छ यो मुभी इन्डस्ट्रीमा, उहाँहरूले तपाईँको चाहिँ एकदमै कामको एप्रिसिएसन चाहिँ गर्नुभएको थियो।
हजुर,
उहाँले भन्नुभयो, मिनजीले के भन्नुभएको थियो भने तपाईँको कालो पोथीको काममा तपाईँले एक महिना जति तपाईँ हुन्छ नि भरियै भएर काम गर्नुभयो अरे होइन, 2 महिना हो सालखाला त्यो टाइममा तपाईँ भरियै भएर काम गर्नुभयो अरे, जसरी हुन्छ नि रियल एकदम रियलिस्टिक बनाउनुको लागि क्यारेक्टरलाई बनाउनु भयो अरे र जुन आम्दानी हुन्छ त्यो पैसा पनि तपाईँले लिनुभयो अरे।
2 महिना भनौँ न। हजुर, हजुर,
अनि तपाईँ एक महिनाभन्दा पनि बढी नुहाउनु पनि भएन अरे, मोबाइल सोबाइल केही पनि थिएन अरे। कतिको गाह्रो हुन्छ र कतिको त्यो हुन्छ नि, is this real, is this for real?
यो चाहिँ खासमा मलाई चाहिँ अब मैले गर्ने क्यारेक्टरहरूमा अनि मैले फिल गर्न सकिनँ भने होइन, यो क्यारेक्टर कस्तो छ के छ मैले त्यसको डेप्थमा गएर बुझ्न सकिनँ भने होइन, मैले त गर्नै सक्दिनँ जस्तो लाग्छ होइन त्यति डेप्थमा। त्यसैले अब यो कुराको सराउन्डिङ मिलाउनको लागि पनि त्यो ठाउँमा जानुपर्छ जस्तो लाग्छ कि मलाई त्यो ठाउँमा पुग्नै पर्छ जस्तो लाग्छ।
रिसर्च गर्नै पर्छ।
अनि त्यो ठाउँमा पुगिसकेपछि चाहिँ अटोमेटिक क्यारेक्टर अगाडि बढ्छ क्या। हामी भनौँ न रियल लाइफमै म विपिन कार्की नै स्वयं त्यो भइसकेपछि त मैले जे बोले पनि त्यो क्यारेक्टरले बोलेको हुन्छ नि त होइन।
हो,
त्यही भएर पनि मलाई त्यो जरुरी छ जस्तो लाग्छ कि त्यस्तै कुरा।
यो जात्राको टाइममा तपाईँले कतिको रिसर्च गर्नुभयो?
यसमा पनि मैले सधैँ अरूतिर गर्ने जस्तो खासै पूर्वतिरको पनि होइन, काठमाडौँमा धेरै वर्षदेखि आएर बसेको तर पूर्वतिरकै मान्छे हो भन्ने चाहिँ हो, ब्याक स्टोरी हो खासमा।
पूर्वतिरको ल्याङ्ग्वेज छ क्यारे है?
त्यस्तै हो, साधारणतया अरूमा गर्ने जस्तै नै गरेँ मैले यसमा पनि, स्क्रिप्टमा गरेँ होइन। अनि अब्जर्भेसन, क्यारेक्टर अब्जर्भेसनहरू कस्तो खालको क्यारेक्टर गर्ने त भनेर अब जात्रामा चाहिँ अरू फिल्महरूमा मैले गरिरहेको क्यारेक्टर एउटा अर्कै पेसको क्यारेक्टरहरू थियो कि भनौँ न अर्कै नेचरको क्यारेक्टरहरू थियो। एउटा यङ क्यारेक्टर गर्थेँ म होइन, एउटा छुच्चो भिलेन त्यस्तो खालको क्यारेक्टरहरू गरिरहेको थिएँ। जात्रामा चाहिँ अब एउटा अलिकति फरक छ मैले गरिरहेको क्यारेक्टरभन्दा, भनौँ न म एउटा सोझो होइन, सोझो अनि म्याच्योर्ड पनि अलिकति म्यारिड भएर त्यो गरेको थिएँ।
प्र्याक्टिकल।
अनि कामहरू त स्क्रिप्टमादेखि लिएर हरेक कुराहरू त गरेकै थिएँ।
हजुर, ओके। सो धेरै दर्शकहरूले मन पराउनुहुन्छ त, हामीले बारम्बार भन्दै आइरहेका छौँ। अब तपाईँ हलमा गएर पनि फिडब्याक्स हेर्नुभयो होला, सुन्नुभयो होला, कसरी चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ दर्शकहरूले, कसरी चाहिँ रियाक्ट गरेको छ सिन बाई सिन होइन, त्यो त हेर्नुभएको होला।
हजुर हजुर हजुर।
हामी मासमा गएका थियौँ, पब्लिक मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि।
हजुर हजुर।
सुनौ उहाँहरूले के भन्नुहुन्छ फर्स्टमा है त।
हस्।
Public view.
Pranik Lama, Bipin Karki चिन्छु म पहिल्यैदेखि होइन, र उहाँलाई चाहिँ मैले भस्मे नामबाट चाहिँ चिनेको पहिला, अनि पशुपति प्रसाद मुभीमा पनि देखाएको थियो मैले देख्ने चाहिँ होइन, तर नि राम्रो लागेको थियो। तर जात्रा मुभी हेर्दा चाहिँ उहाँ हिरो चाहिँ राम्रो लाग्यो जे होस् होइन, उहाँको एक्टिङ राम्रो छ जे होस्, अहिलेको नयाँ जेनेरेसनको लागि चाहिँ सुहाएको छ जे भए पनि उहाँलाई, जे होस् त्यही भएर चाहिँ मन पराउँछु। नर्मल हो, सबै एक्टिङहरू सबै राम्रो छ जे होस्। सजेसन केही छैन, जे होस् यस्तो हिरोहरू चाहिँ अहिलेको लागि नयाँ जेनेरेसनको लागि चाहिँ नि निकाल्नु पर्यो होइन, मुभीहरूको लागि एक्टर्सहरू नयाँ नयाँ निकाल्नु पर्यो। जे होस् यस्तो हिरोबाट पनि जे होस् सिक्नुपर्ने छ, जे होस् नयाँ नयाँ हिरो ल्याउनु पर्ने रहेछ भनेर।
अरुण थापा झम्स्केलबाट। उहाँ राम्रै अब एक्टर हुनुहुन्छ होइन। मैले फर्स्टमा चाहिँ भस्मेबाट चिनेको थिएँ, पशुपति प्रसादबाट। राम्रै लागेको थियो उहाँको एक्टिङ। झन् जात्रा हेरेँ, झन् राम्रो लाग्यो गर्दै अब त्यही हो होइन। अब खासै चाहिँ छैन, जे होस् राम्रै हुनुहुन्छ उहाँ। यस्तै अब निकालिरहनुपर्छ, त्यही हो। अब लुकिरहेको मान्छे यस्तो बाहिर निस्किनु भयो, राम्रो भयो, ठिकै छ, राम्रै हुनु पर्यो।
Alright, that was a public view for you. धेरै एप्रिसिएसन पाउनु भएको छ। हुन त हामीले धेरै लिएका थियौँ, तर हामीले अन एयर चाहिँ दुईवटा मात्रै गऱ्यौँ।
हजुर।
सो के भन्नुहुन्छ?
होइन, यस्तो रिभ्युजहरू त ले त मलाई एकदमै खुसी र अनि एउटा पोजिटिभ इनर्जी दिन्छ होइन। अनि मलाई आगामी मैले गर्ने कामहरूको लागि एउटा रेस्पोन्सिबल बनाउँछ जस्तो लाग्छ होइन। यहाँहरूको यस्तो रिभ्युजहरूले गर्दाखेरि होइन मलाई यसरी हेर्ने मान्छेहरू, मेरो अडियन्सहरू यसरी हुनुहुन्छ, मैले अलिकति अर्को काममा मैले त्यसरी नै काम गर्नुपर्छ, किनकि मेरो फ्यान्सहरूले, मेरो दर्शकहरूले चाहिँ यस्तो एक्सपेक्टेसन गर्नुहुन्छ कि मबाट, अनि मैले मेरो रेस्पोन्सिबिलिटी पनि एकदमै धेरै हुन्छ जस्तो लाग्छ कि मलाई। त्यसैले मलाई अगाडि आउने, अगाडि गर्ने कामहरूको लागि एउटा पोजिटिभ एनर्जी भनौँ न नै हो म यो अडियन्स रिभ्युज चाहिँ मेरो लागि।
हजुर, र अर्को कुरा नि मलाई अलिकति स्ट्राइक गरिहाल्यो, तपाईँको जुनै पनि रोल्स अलिकति फरक फरक किसिमको हुने गर्छ होइन?
म ट्राई गर्छु।
हजुर, तपाईँ ट्राई गर्नुहुन्छ र अवश्य पनि डिरेक्टरले पनि त्यस्तै खालको रोल पनि दिनुहुन्छ होला होइन? र मेहनत त अवश्य पनि प्लस पोइन्ट भइहाल्यो, र एक्टिङ त छँदैछ, you are the very finest actor, हामीले धेरैचोटि भनिरहेका छौँ।
त्यो पनि हो। हजुर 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 हजुर
साथमा तपाईँले हुन्छ नि एक्टिङ गर्दाखेरि अझ एक्स्ट्रा मेहनत गर्नुहुन्छ ताकि सबैले तपाईँलाई नोटिस गरोस्। जस्तै कि एउटा तपाईँको यो भस्मेमा यो स्वरै अर्कै टाइपको छ है, कतिको गाह्रो भएको थियो यो चाहिँ मलाई अलिकति हेर्दाखेरि पनि आफूलाई चाहिँ अप्ठ्यारो हुने तर इन्जोय गर्ने चाहिँ खालको क्यारेक्टर रहेको छ त्यो, कसरी मेहनत गर्नुभयो तपाईँले?
हजुर अँ हजुर हजुर। मेरो चाहिँ अब सोच पनि त्यस्तरी बिल्डअप भइसक्यो कि होइन, मैले फरक फरक गर्नुपर्छ, मैले फरक गरिनँ भनेदेखि मलाई अडियन्सले जस्ट एक्सेप्ट गर्नुहुन्न अथवादेखि ए विपिन कार्कीलाई हामीले यस्तो सोचिरहेको थियो, यस्तो गर्न सकेन भन्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
एक्सेप्ट गर्नु सक्दैन।
अनि त्यो भएर पनि मलाई प्रेसर क्रिएट हुन्छ क्या त्यो कुराले। अनि त्यही भएको कारण मैले नयाँ नयाँ कुराहरू खोज्ने भनौँ न, आफूलाई फरक देखाउनलाई, मैले गरिसकेको रोलहरू यसमा सिमिलर नहोस् भन्नको लागि अनि मैले त्यो त्यसरी नै बनाएको हुन्छु कि स्क्रिप्ट अनुसार अब यसलाई फरक युनिक कसरी बनाउने त होइन, त्यसमा गर्छु। अनि त्यसैमा सानो सानो कुराहरू भनौँ न, अब एक्टिङमा त्यस्तै हुन्छ, अब धेरै ठुलो कुराहरू त हुँदैन होइन, सानो सानो कुराहरूलाई चाहिँ कलेक्सन गरेर होइन अनि एउटा फरक क्यारेक्टर दिन कोसिस गर्छु म।
ध्यान।
मैले दिइसकेको क्यारेक्टरभन्दा अलिक भिन्न होस् होइन, अरूले पनि सकेसम्म नगरेको क्यारेक्टरहरू होस् जस्तो लाग्छ। त्यही हो।
थ्रु आउट the movie कतिको गाह्रो भयो त त्यो क्यारेक्टरमा?
यो त अब प्र्याक्टिस हुन्छ, यस्तो हुन्छ, अब त्यही बोल्नुलाई त एकैचोटि बोल्नुलाई त गाह्रो हुन्छ होइन, तर अब अगाडि नै प्रि प्रडक्सनमा, मुभीको प्रि प्रडक्सनमै यो कुरा आफू प्रिपेयर मैले के गर्ने हो भन्ने कुरा मलाई थाहा भइसकेको हुन्छ। मैले यो गर्छु, यो क्यारेक्टरको यतिसम्म मान्छ यस्तो गर्छु भनेर चाहिँ मैले थाहा भइसकेको हुन्छ। अनि म त्यही अनुसारले प्र्याक्टिसहरू गरिरहन्छु। अनि प्र्याक्टिस गर्दै गएपछि त त्यो अभियसली सजिलो भइहाल्छ। पछि पछि त गर्दाखेरि एकदम इजी नै हुन्छ क्या। लास्ट लास्टतिर चाहिँ अलिकति प्र्याक्टिस धेरै लामो टाइम भयो भने त अब पहिल्यै इजी हुन्थ्यो होला होइन। जस्ट प्र्याक्टिसले नै हो यो निकाल्ने।
हजुर,
मैले अलिअलि डिफ्रेन्ट डिफ्रेन्ट भोइसहरू भनौँ न, अब जात्रामा पनि मैले अलिकति मेरो
यो एक्ज्याक्टली यो जात्राको कुरा गर्नु पर्दाखेरि म मुभी हेर्दै थिएँ, एकजना दुईजना दर्शक हुनुहुन्थ्यो, दुईजना अब यो ग्रुप थियो होला सायद, तर मैले कन्भर्सेसन सुन्दाखेरि चाहिँ एकजना महिलाले भन्नुभयो के हो यो हिरोको स्वर पनि के हो यो भनेर भनिराख्नु भएको थियो क्या।
हजुर
अनि अर्को पुरुष जो दर्शक हुनुहुन्छ उहाँले चाहिँ हेर्दै जाऊ न हेर्दै जाऊ, यो विपिन कार्की भनेको अरू धेरै हुन्छ नि स्वर, यो रियल स्वर होइन बनाएको हो, अरू डिफ्रेन्ट डिफ्रेन्ट छ, यो रियल स्वर होइन यो बनाएको हो, सो क्यारेक्टरमा भएको भएर भनेर यसो डिफाइन गर्दै थियो।
हजुर हजुर
भनेपछि people are so much keen to know के तपाईँको कस्तो खालको क्यारेक्टर हो, तपाईँ रियलमा कस्तो हुनुहुन्छ भनेर।
हजुर।
सो यस्तो खालको दर्शकहरू पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? खुसी त अभियसली हुन्छ, तैपनि
अभियसली खुसी त भइहाल्छ होइन। अनि मैले अघि नै भनिहालेँ, मलाई एउटा पोजिटिभ इनर्जी अनि आगामी गर्ने कामहरूमा एकदमै रेस्पोन्सिबल फिल गराउँछ, मोटिभेट गराउनुहुन्छ।
मोटिभेट हुन्छ,
यसैले गर्दा मलाई अझ राम्रो राम्रो काम गर्नलाई होइन एउटा उत्प्रेरणा मिल्छ भनौँ, ऊर्जा मिल्छ।
काम ऊर्जा मिल्छ भनौँ न। ओके, सो कार्यक्रममा हुनुहुन्छ हामीसँग विपिन कार्की।
हजुर,
अवश्य पनि कार्यक्रम सुनिराख्नु भएको छ होला। अहिले पालो भएको छ सानो ब्रेकको, ब्रेक पछाडि हामी फेरि पनि आउने छौँ। हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page. आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ एकदमै ट्यालेन्टेड एक्टर विपिन कार्कीको। अवश्य पनि कार्यक्रम सुन्दै गर्नुभएको छ होला र उहाँ चाहिँ कतिको मेहनत गरेर कतिको रिसर्च गरेर क्यारेक्टरलाई जीवन्तता दिनको लागि रिसर्च गर्नुहुन्छ भन्ने कुरा पनि हामीले भन्दै आइरहेका छौँ, तपाईँले सुन्दै आइराख्नु भएको छ। र अझ फर्दर मोर इन्फर्मेसनको लागि कार्यक्रम सुन्नुहोला। फेरि पनि हामी विपिनजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
प्रोफेसनल कुराहरू त धेरै कुराहरू थाहा भइसकेको छ होइन हाम्रो दर्शकलाई, हामी मिडियाकर्मीहरूलाई पनि र फिल्म मेकर्सलाई त तपाईँको पर्सनल कुराहरू पनि थाहा छ होला।
हजुर हजुर।
तपाईँ कस्तो खालको व्यक्ति हुँ जस्तो लाग्छ हुन्छ नि मूल्याङ्कन गर्नु पर्दाखेरि, what kind of person you think you are?
म एज अ पर्सन चाहिँ कस्तो खालको मान्छे हुँ जस्तो लाग्छ भने मलाई त्यो कुरा त अब मैले कस्तो खालको मान्छे हुँ भनेर मैले मलाई मूल्याङ्कन गर्न खै त्यति धेरै त ऊ नहोला होइन, उपयुक्त नहोला। तर मलाई अरूले भनेअनुसार होइन, मेरो सर्कल, मेरो साथीहरू जसले मलाई चिन्नुहुन्छ उहाँहरूले भनेअनुसार चाहिँ अलिकति रिजर्भ टाइपकै छु म, अलिकति कम बोल्ने होइन रियल लाइफमा जस्तो अब अनि अब क्यारेक्टरहरू हेरेर त एकदम धेरै बोल्छ होला जस्तो लाग्छ होइन।
I can easily figure out that.
विपिन कार्कीले एकदम धेरै बोल्छ होला। मेरो क्यारेक्टरहरू अब त्यस्तै त्यस्तै खालको गरेको छु मैले। छड्केमा बिन्दुको क्यारेक्टर एकदमै धेरै बोल्ने क्यारेक्टर गरेको थिएँ होइन। अनि अब यही पशुपति प्रसादमा पनि त कति धेरै बोल्ने खालको क्यारेक्टर, नन स्टप बोल्ने खालको क्यारेक्टरहरू गरिरहेको छु।
हो,
त्यो भन्ठान्नुहुन्छ होला, तर अब म खासमा चाहिँ त्यति धेरै चाहिँ बोल्दिनँ। मेरो पर्सनल लाइफमा चाहिँ एकदम ठिक्क मात्रै भनौँ न, मैले बोल्दिनँ भनेर एकदमै रिजर्भ बस्छु भनेर बसेको होइन कि मेरो नेचर, मेरो क्यारेक्टरै त्यस्तै हो कि हो।
तपाईँको क्यारेक्टर नेचरै त्यस्तै।
त्यही पनि अहिले चाहिँ पछिल्लो समय नबोलेर पनि नहुने रहेछ होइन। म बोल्ने प्र्याक्टिस गरिरहेको छु, बोल्न खोजिरहेको छु, सिकिरहेको छु होइन, त्यही नै हो। अनि
थोरै बोले पनि मेरो कामले देखाउँछु भन्ने पनि हो।
त्यस्तै हो। म मेरो सोचाइ पनि त्यही हो कि मैले अब बोल्नु जरुरी, एक्टरले आफ्नो कुरा भनेर देखाउनु भन्दा पनि अब कामले देखायो भने चाहिँ त्यो ठुलो कुरा हो जस्तो लाग्छ क्या मलाई। कामले देखाउनु पर्छ होइन, कामले भनिहाल्छ नि होइन, बोल्ने नबोल्ने जाने नजाने यो कुरा त अब मैले म यस्तो छु यस्तो छु भन्नु त त्यति ठिक नहोला।
व्यर्थ नै हो।
हजुर
र तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा अब एकजना डिरेक्टर हुनुहुन्छ, सफल डिरेक्टर, र उहाँले पनि कमर्सियल मुभी भन्दा यस्तै हुन्छ नि, अपबिटका मुभीहरू चाहिँ उहाँले डिरेक्ट गर्नुहुन्छ र तपाईँ क्लोज पनि हुनुहुन्छ, चिन्नुहुन्छ उहाँलाई।
हजुर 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 हजुर
यो भन्नुभन्दा अगाडि पहिला हामी सरप्राइजै दिउँ। There is a surprise for you.
हजुर।
उहाँले के भन्नुहुन्छ तपाईँको बारेमा, let's find out. Surprise!
Bipin भाइलाई मैले देखेको चाहिँ पहिला त अरू फिल्महरू यो छड्के के के फिल्महरू गरेको भन्ने हिसाबले सुनेको हो होइन। मेरो मलाई मेरो प्रत्यक्ष भेट चाहिँ जात्राको स्क्रिप्ट निर्माण गर्ने क्रममा भएको थियो होइन। मलाई त्यो बेला मैले ऊ पर्सनली पहिलोचोटि मेरो अगाडि विपिन थियो होइन। त्यो स्क्रिप्टको कन्स्ट्रक्सन भइरहेको बेलामा मैले चाहिँ विपिन भाइले त्यति मजाले त्यो पात्रलाई पछि निर्माण गर्छ होला भन्ने मेरो त्यस्तो ठुलो कुनै अनुमान थिएन। तर फिल्म हेरिसकेपछि अब त्यो पात्रलाई एकदमै इन्ट्रेस्टिङ तरिकाले प्रोजेक्ट गरेको पाइयो, त्यो मेरो लागि म एकदम खुसी छु त्यो कुराले। त्यस्तै अब विपिनसँग त्यो दृश्य खिचको बेलामा फेरि भेट भयो होइन। त्यो दृश्य खिच्दाखेरि दृश्य खिच्दा त मेरो आफ्नो ध्यान आकर्षण आफैतिर थियो, त्यति धेरै अरूसँग थिएन। तैपनि त्यो जुन तिनजना पात्रहरू जो थिए, त्यो तिनजना पात्रहरू मसँग जो खेलेका थिए उनीहरूसँग चाहिँ गर्दाखेरि चाहिँ विपिनको पात्र निर्माण जसरी एकदमै अनौठो किसिमको थियो, मलाई त्यो बेला रोमाञ्चक लागेको थियो होइन। तर फिल्म हेरिसकेपछि त्यो अलिक सार्थक भइदियो। आज विपिन अब मैले पछिल्लो उसमा देख्दाखेरि चाहिँ मैले थुप्रै मान्छेहरूसँग काम गरेँ थिएटरको दयानदेखि सौगातदेखि। मलाई विपिनसँग अत्यन्त आकर्षण बढेको छ। त्यो मानिसले जसरी फरक फरक पात्रहरूमाथि काम गरेको छ होइन, तर एक अत्यन्त सरल ढङ्गले के त्यस्तो धेरै आवरणीय भन्दा पनि पात्र निर्माण गर्ने कुरामा जसरी काम गरेको छ, त्यसले चाहिँ विपिन अत्यन्त एउटा संवेदनशील र क्षमतावान कलाकार हो भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। म विपिनको त्यो पाटोमा एकदमै छु। खालि अब मेरो चाहिँ सरोकार चाहिँ के हो भने एक दुईवटा पात्रहरू सफल भए हुँदैमा फेरि त्यस्तै पात्रहरू सदा चल्छन् भन्ने हिसाबले त्यही शैलीमा फेरि होइन, त्यो कस्तो भने पात्र निर्माण गर्ने त एउटा पाटो हुन्छ र पात्र निर्माण गर्ने शैली पनि एउटा अर्को पाटो हो। फेरि त्यही शैली सधैँ अप्नाइराख्ने हो भने एउटा समयपछि मानिसहरूको दिल दिमागमा त्यो अलिकति रिपिटेटिभ मोडमा जान सक्छ। त्यस्तो नभइदियोस् भन्ने मेरो उसँग चाहिँ अपेक्षा छ होइन।
Suggestion.
अर्को एउटा पाटो चाहिँ विपिन यी भाइहरू अब जो जसको जस्तो पृष्ठभूमिहरू छन्, अब मैले पृष्ठभूमि धेरै थाहा छैन, तर अब यो एउटा कलाकारको रूपमा मासमा अथवा मानिसहरूले एउटा एक्टर होइन उहाँहरूको लागि जस्तो फिल्म मेकरहरूको लागि एउटा चाहिँ पोटेन्सियल एक्टरको रूपमा जसरी रहेको छ, त्यो हिसाबले अब पुराना चरित्रहरू अथवा पुराना जुन किसिमका जीवन जिउने शैलीहरू छ त्यसमा चाहिँ अलिकति आफूलाई माझ्नुपर्ने आवश्यक छ। अझै अलिकति बढी संवेदनशील, अध्ययनशील र अलि एउटा निश्चित व्यक्तिहरूको सेरोफेरोभित्रबाट उठेर अलिकति खुल्ला, अलिकति बाहिर लार्जर पिपलहरूको कन्टेक्समा चाहिँ उठ्नुपर्छ होइन। एकदमै लिमिटेड पिपलहरूको घेराभित्र चल्ने भाइहरू होइन, त्योबाट चाहिँ मुक्त हुनुपर्छ। त्यो मुक्त हुन सकेको खण्डमा चाहिँ एकदम भर्सटालिटी चाहिँ डेभलपमेन्ट हुन्छ, पोटेन्सियलिटी हाई छ होइन हाम्रो विपिनमा। तर अब त्यही निश्चित सराउन्डिङ जो चाहिँ उनीहरूको आफ्नो स्ट्रगल बेलाको जुन लामो समय थियो, त्यो समय, त्यो पृष्ठभूमि, त्यो मनोविज्ञानबाट चाहिँ माथि उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
Okay, so that was a surprise for you. उहाँलाई चिन्नुभयो मजासँग?
मनोज पण्डित दाई thank you, मलाई यस्तो राम्रो सजेसनहरू दिनुभयो, मेरो बारेमा यस्तो राम्रो भनिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद दाई। होइन, म उहाँको एकदमै सजेसनलाई मैले एकदम पोजिटिभ तरिकाबाट लिएको छु। सही हो उहाँले भन्नुभएको कुरा जस्तो लाग्यो मलाई।
अब थोरै मात्रै ग्रुपमा मात्रै भएन कि अब तपाईँले अब अलिकति ठुलो मासमा जानु पर्यो।
सही हो उहाँले भन्नुभएको ठिक हो। म एउटा सर्कल भनौँ न, म मासमा त अब अडियन्सहरूसँग त म मासमै छु होइन। म अडियन्ससँग जहिले पनि इन्टरेक्ट गर्दा मलाई कहिले पनि त्यस्तो फिल हुँदैन कि मलाई उहाँहरूले त्यसरी भन्नुहुन्न क्या अडियन्ससँग चाहिँ होइन। तर अब फिल्म मेकर्सहरूसँग पनि होइन, मैले त्यसरी अलिकति अलिक मासमा जानु पर्यो, एउटा सर्कल एउटा परिधि थोरै आफ्नो साथीहरू त्यो कति कति सँग मात्रै नबसौँ होइन, यतिजनालाई मात्रै नहेरौँ कि एउटा फिल्म मेकर सबै नेपालको फिल्म मेकर्सहरूलाई एउटै भन्ने गर्नुभयो।
क्रिएटिभिटी गरौँ न मेकर्स। कम्फोर्ट जोनलाई मात्रै नहेरौँ भन्ने खालको उहाँको विचार।
एकदम राम्रो सजेसन हो यो होइन।
हजुर।
म कोसिस गर्छु दाइ म त्यस्तो गर्नलाई होइन। तपाईँको सजेसनको लागि एकदम धेरै धेरै धन्यवाद दाइ, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र अरूले त अब कमजोरी देख्दै देख्दैन रहेछ होइन, उहाँले पनि एकदमै फाइनेस्ट एक्टर भनेर उहाँले भनिहाल्नु भयो।
हजुर
जुन कमजोरी उहाँले देख्नु भएको त्यही हो, अलिकति आफूलाई चाहिँ एक्सपोज धेरै गर्नु पर्यो, अलिकति सानो परिधिभित्र मात्रै भएर रहेर भएन भन्ने खालको
हजुर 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 गर्नु पर्यो। त्यो चाहिँ खासमा अब नेचरको कुरा अघि मैले भने नि मेरो नेचर, अनि मेरो नेचर पनि यस्तो भएको भएर होइन मैले अब त्यो कामले देखाउने हो भन्ने सोच्थेँ होइन। तर अब एज एन एक्टर भइसकेपछि चाहिँ त्यसरी कामले देखाउँछु म बाहिरतिर भन्ने हुँदैन रहेछ कि।
त्यो भएर पनि।
एउटा मासमा गइसकेपछि चाहिँ मैले होइन त्यो कुरा पनि नभए पनि निकाल्नु, त्यही भएर त मैले अघि तपाईँलाई भने नि सिकिरहेको छु म होइन, बोल्न अहिले सिकिरहेको छु।
हजुर हजुर।
अब
के छ तपाईँको कमजोरी?
यही हो जस्तो लाग्छ म अब धेरै मनोज दाइले भनेको सही हो जस्तो लाग्छ होइन। मेरो अब धेरैसँग छिट्टै घुलमेल हुन सक्दिनँ होइन, घुलमेल भएपछि एउटा टाइम लाग्छ कि म लिन्छु अनि त्यही हो। तर अब काम गराउनु भयो भने चाहिँ कामको मामलामा चाहिँ हुन्छ नि, मलाई उहाँले स्क्रिप्ट दिनुभयो भने चाहिँ मलाई म भन्ने चान्स दिन्न कि होइन। अब बाहिर पर्सनल कुराहरू चाहिँ के के यस्तो भन्न सकिन्छ, तर अब मैले गर्ने कामको बारेमा चाहिँ सायद मलाई गाह्रै पर्छ होला पोइन्ट आउट गर्नलाई।
ओके, हजुर, ओके। र कार्यक्रममा अब भने फेरि कमर्सियल ब्रेकको पालो भएको छ, लास्ट कमर्सियल ब्रेक। त्यस पछाडि चाहिँ we do have very interesting segment coming up. कार्यक्रम सुन्दै गर्नु होला। अहिले पनि सानो break. Okay, welcome back. That was the last commercial break for this very show. कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। र आज हामीसँग हुनुहुन्छ a very finest actor we have in our country, Bipin Karki, theatre actor. उहाँले थिएटर एक्टरबाट एक्टिङ सुरु गर्नुभएको र अहिले बिग स्क्रिनमा चाहिँ आउनुभएको छ। अहिले भन्दा पनि धेरै भइसक्यो, तर अहिले चाहिँ अब लिड रोल प्ले गरेर राख्नु भएको छ। It's running successfully. यो नेपालभरि नै अवश्य पनि हेर्नु भएको छैन भने थिएटरमा गएर हेर्नुहोला। I highly recommend to watch that movie. र अहिले भने चाहिँ विपिनजी फेरि पनि स्वागत गर्न चाहन्छु फर the last time यो कार्यक्रमको लागि चाहिँ।
हजुर धन्यवाद।
र हामीसँग we do have a very interesting segment that's called Fast and Furious. Fast fast जवाफ दिनु होला, तर फ्युरियस चाहिँ नहुनु होला। You ready?
try. Okay,
Fast and Furious.
Theatre or big screen?
अहिलेको लागि big screen।
Rate yourself as an actor from 1 to 5, 1 being a top one भनौँ न।
यसमा चाहिँ अब रेट कसरी गर्नु मैले मेरो एक्टिङको होइन,
हुन्छ नि कहिलेकाहीँ त अब आफूलाई पनि भनिन्छ नि, अब आफूलाई पनि थाहा हुन्छ नि होइन, म यतिसम्म त गर्छु किन भन्ने खालको हुन्छ नि त होइन।
त्यो एक्टर होइन।
You can't do that. Right. So अर्को नि, अब तपाईँले जात्रामा अब 3 करोड पाउनु भएको छ होइन।
हजुर,
सो अब 3 करोड पाएर अब त्यसरी नै 1 करोड तपाईँको भागमा पर्यो भने तपाईँ साँच्ची नै के गर्नुहुन्थ्यो?
मैले अब एउटा पोजिटिभ कामको लागि हुन्छ नि, एउटा राष्ट्रलाई नै के होस् भनेर एउटा सोसल वर्कको लागि मेरो कन्ट्रिब्युसन गर्थ्यो होला त्यो पैसाले होइन, केही अथवा भयो भनेदेखि अनि केही चाहिँ म पनि युज गर्थेँ होला त्यसरी कन्ट्रिब्युसन भयो भने होइन।
पुलिसमा जान दिनुहुन्थेन भन्नाले तपाईँले
होइन, मतलब भाग लगाइसकेपछि त अब त्यो त कुरा त्यो अर्कै अगाडिकै कुरा भयो नि होइन।
यो चाहिँ है, यो चाहिँ अलिकति उहाँ पनि अब कम्प्लिकेटेड जुन रहेको थियो मुभीमा त्यस्तै भयो। अहिले चाहिँ असल कामको लागि चाहिँ तपाईँले युज गर्नुहुन्थ्यो र साथमा तपाईँले पनि अलिअलि फेयर इनफ।
त्यो त अब जे हो त्यही भन्दै मेरो मनमा लागेको कुरा होइन।
हजुर, एक्ज्याक्टली। र तपाईँलाई थाहा नै छ अब हाम्रो महानायक राजेश हमाल होइन, राजेश हमालको डायलग थाहा छ होला तपाईँलाई?
हजुर थाहा छ, मैले उहाँको डायलगै फिल्ममा पनि बोलेको छु एउटा फिल्ममा।
हो हजुर।
हजुर
सो एउटा डायलग छ, हे मान्छे हुँ मान्छे, तर तँ जस्तो असुरको लागि शङ्कर हुँ म शङ्कर, थाहा छ नि होइन?
हजुर।
So please deliver this dialogue in Phanindra style from Jatra.
हे मान्छे हुँ मान्छे बुझ्या हो, तर तँ जस्तो असुर दानवको लागि चाहिँ म शङ्कर हुँ, बुझिस्?
That was great. अब अर्को है त,
फणिन्द्रले त अब त्यस्तै त होला होइन।
सो फणिन्द्रले त स्योर यही हो एकदमै। अर्को रहेको छ last one, rank these actors in acting ability. Saugat Malla, Dayahang Rai, Khagendra Lamichhane and Bipin Karki.
Saugat Malla, Dayahang Rai, खगेन्द्र लामिछाने अनि विपिन कार्की।
You're being so modest. एकदम पोलिटिकली करेक्ट हुनु भएन अहिले।
होइन अनि पोलिटिकल्ली करेक्ट भन्दा पनि अब उहाँहरू मेरो सिनियर्स हो सबैजना दाईहरू होइन।
सिनियर भन्दैमा तर
मैले उहाँहरूलाई हेरेर अब सौगत दाई त मेरो इन्सपिरेसन नै भन्छु म जहाँ पनि होइन। सौगत दाई नहुनु भएको भए आज म पनि यो ठाउँमा सायद हुन्न थिएँ होला, मैले सौगत दाईलाई नदेखेको भए मैले यसरी काम गर्नै सिक्दिनँ थिएँ होला होइन।
वाउ।
अनि त्यही भएर अब सौगत दाईभन्दा माथि म कहिले पनि हुन सक्दिनँ होइन। अरूले अब त्यो त आफ्नो प्रयास त म होइन, त्यो त मैले मेरो गर्ने हो, दाईहरूले दाईको गर्ने हो, दया दाईले दया दाईको गर्ने हो, आफ्नो आफ्नो बेस्ट दिने त ट्राई गर्ने हो होइन।
तर प्रयास त गर्नुहुन्छ। दाइको उहाँको गर्नुहुन्छ। ओके।
त्यो ऱ्याङ्क चाहिँ अब मैले गर्ने भन्दा नि अडियन्सले गरिदिइहाल्नुहुन्छ नि, हामीले 1-2 वर्ष कुर्यौँ भने होइन।
त्यो पनि होइन, आफूले आफूलाई तर पनि ऱ्याङ्क गर्दाखेरि हो होइन,
म आफूले ऱ्याङ्क गर्दा चाहिँ म सौगत दाईलाई नै टपमा राख्छु होइन, अनि म लास्टमै राख्छु कि म यस्तो अब खगेन्द्र पनि दाई पनि सिनियरै हो होइन मभन्दा, उहाँ पनि मलाई एकदमै राम्रो आर्टिस्ट लाग्छ।
तपाईँ लास्टमै राख्नु
अब दया दाई त अब दया दाई नि त्यो सबैले भनिसकेकै कुरा हो होइन।
हुनु भइहाल्यो।
अब सौगत दाई भनेको त अब मैले भनिहालेँ, सौगत दाईलाई त म एउटा हजुर।
फेयर इनफ होइन, सिनियरिटीको हिसाबले तपाईँले चाहिँ ऱ्याङ्किङ गर्नुभयो होइन, एक्टिङको हिसाबले भन्दा पनि। सो ठिकै छ। So that's all about Fast and Furious र तपाईँले चाहिँ राम्रो गर्नुभयो, thank you so much. र अब भने चाहिँ कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा भनिदिनुहोस् न। तपाईँले अहिले लाल पूजा गर्दै हुनुहुन्छ क्यारे है?
लालपूजामा पनि मैले सकेँ होइन।
सकिसक्यो।
मेरो अब फागुनतिर अहिलेसम्मको रिलिज डेटले चाहिँ लुट टू, त्यो लुटको सिक्वेल आइरहेछ।
लोट्टु।
लुटुमा मैले प्ले गरेको छु एउटा रोल। अनि अब major character, one lead character त सौगत दाई हुनुहुन्छ, त्यसमा हाकुकाले, अभियसली हाकुकाले होइन।
हजुर, हो।
अनि म पनि one of the major character भनौँ न, त्यो मध्येको अब धेरै क्यारेक्टर्सहरू छ त्यसमा, अनि त्यसको वान अफ the character चाहिँ म पनि छु होइन।
हो।
एज अ पित्तले डन भएर म आउँदैछु होइन। अनि त्यहाँपछि चाहिँ अब निगम श्रेष्ठ हाम्रो छड्केको डिरेक्टर, निगम मेरो साथी पनि हो, अनि निश्चल पनि साथी हो, सबै साथी नै हो होइन। अनि निगमले अर्को फिल्म लालपुर्जा गरिरहेको थियो, अनि त्यसको सुट भ्यायो लमजुङमा, हामीले तिहारमा अगाडि नै भ्याइसकेको थियौँ होइन। त्यसमा पनि मैले एउटा सौगत दाईको अपोजिटमा भनौँ न, एउटा सौगत दाईको को एक्टरबाट काम गरेको छु। ठिकै छ, त्यो पनि वैशाख जेठतिर आउँछ होला। अनि त्यो पछि चाहिँ अहिले मसँग अब फिल्मको अफर्सहरू त एकदम धेरै आइरहेको छ होइन। म अब के फिल्म गर्ने भनेर चाहिँ डिसाइड गर्न बाँकी छ होइन। मैले स्क्रिप्टहरू पढिरहेको छु, अब त्यो चाहिँ म भोलि फर्दर आएपछि भनिहाल्छु त्यो कुराहरू, कुन फिल्म गर्ने भयो भनेर।
सो अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँ ब्याक टु ब्याक आइराख्नु भएको छ, देखिनुहुन्छ अब वैशाखसम्म त।
वैशाखसम्म त म देखिहाल्छु होइन। मैले पनि मलाई पनि अब एकदमै धेरै रोल्सहरू मात्रै नगरौँ कि एउटा क्वालिटी भनौँ न, जस्तो मेरो अगाडिदेखिको जस्तो छाप परेको छ अडियन्सलाई, अनि त्यसरी नै काम मैले धेरै गरेँ भने त धेरै म टाइम दिन भ्याउँदिनँ, टाइम दिन नभ्याएपछि त अभियसली मेरो काम त्यति धेरै राम्रो हुँदैन। त्यसैले बरु टाइम लिने होइन, अनि तर एउटा राम्रो आफूलाई सेटिस भएपछि मात्रै काम गरौँ जस्तो लाग्छ कि मलाई।
हजुर, Thank you so much कार्यक्रममा आइदिनु भयो र अपकमिङ प्रोजेक्ट्सको बारेमा पनि तपाईँलाई wish you all the best.
हस्, thank you so much.
र टेक्निकल हेल्प गर्नुहुने लक्ष्मीदालाई धन्यवाद भन्दै सबै साथीहरूलाई पनि धेरै धन्यवाद कार्यक्रम सुनिदिनु भयो। अर्को हप्ता म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।